अहिलेको राजनीति ठ्याक्कै भन्नु पर्दाखेरि कता गइरहेछ र यो बालेन शाहको 100 दिन कस्तो भयो त? 100मा तपाईँले नम्बर कति दिनुहुन्छ बालेन सरकारलाई? ठ्याक्कै भन्नुहोस्।
100मा 100।
100मा 100। तपाईँ त घन्टीकै मान्छे हो कि क्या हो?
किन अब जे भने नि हुन्छ नि। तपाईँले अस्ति नै दुर्गाको मान्छे हो कि भन्नुहुन्थ्यो, त्यहाँपछि राजावादी हो कि भन्नुहुन्थ्यो, होइन?
होइन,
म राष्ट्रवादी हुँ,
मैले तपाईँलाई कुन वादी सोधिरहेको छैन।
म राष्ट्रवादी हो।
100मा 100 अरे भन्नुहोस् त तपाईँ। सुकुम्बासीहरूको रुवाबासी छ, दृष्टिविहीन नागरिकहरूले घन्टीघर घेरेका छन्, आन्दोलन गरेका छन्, रुवाबासी छटपटी उत्तिकै छ, अनि 100मा 100 दिने तपाईँले नम्बर पूर्णाङ्क पाउने काम गरेको छ सरकारले।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, पुरा गरेछ त। त्यो बागमती कति गन्दगी भएको थियो, तपाईँहरूको त्यो हाइवे तपाईँको अलिकति कतिले रोकआउट गरेको थियो, अहिले त्यो हाइवे सरसफा भएको छ, त्यसलाई हेर्नुभएको छ।
कहाँको आयो भन्नुभएको?
यो समयमा त्यो बागमतीले गर्दा कतिजना हस्पिटल जानु पर्थ्यो, अहिलेको हस्पिटलको सङ्ख्या हेर्नुहोस् त।
अहिले पनि फोहोर छ त बागमतीमा, कालो देखिरहेको छु मैले।
तर छ, तर त्यति छैन। अहिले हस्पिटलमा गएर हेर्नुहोस् त, जति प्याक हुन्थ्यो नि त्यति छैन यो मौसममा। किन छैन भन्दा त्यो सुकुम्बासी क्लियर गरेको कारणले के। यथार्थ सत्यलाई यथार्थ सत्य भन्नुपर्छ। अब अन्धोहरूले घेरिराखेका थिएन, हो उहाँ दृष्टिविहीनहरूले घेरिराखेका थिएन, उहाँहरूको के माग होला, त्यो मागलाई गयो हेरिदिनु पऱ्यो, होइन?
दृष्टिविहीन भन्नुहोस् न तपाईँ जस्तो कोही मान्छेले
हिजोको सरकारलाई किन घेर्नु भएन, आजै त्यो सरकारलाई किन, उहाँहरूलाई मात्रै किन घेर्नुहुन्छ?
घेर्या होइन, आशा लगाएर आउनु भएको होला तपाईँ अझै फेरि।
हो, आशा लाएर आउनुभएको छ भने त उहाँहरूले पाउनुहुन्छ। सबैले नयाँ बच्चा एउटा जन्मेछ, तातो खाउँ मरौँ सबै कुरा उसले 100 वर्षदेखि के अरे 37-38 वर्षदेखि लुटेराले लुटिराखेको देश, होइन? बिचरा 100 वर्ष 100 दिन भएको छैन, सबै कुरा फिर्ता त कसरी गरोस्? अब प्रचण्डलाई समात्छ, के अरे उसलाई माधव नेपाललाई समात्छ, अनि शेरबहादुर देउपा आउँदैछन्, आराजु भाउजू आउँदैछन्, होइन? अनि विष्णु उसलाई समात्यो। यसरी समात्दै देशमा पैसा फिर्ता ल्याउँदै देश बनाउँदै बिस्तारै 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 चेन्ज हुने हो क्या। म एकैचोटि म मेरो त स्योर
तपाईँले चाहिँ प्रचण्डलाई पक्राउ गर्छ भन्नुभयो होइन? सरकारले प्रचण्डलाई पक्राउ गर्छ?
स्योर स्योर स्योर।
के कसुरमा के गर्नुभयो उहाँले?
त्यही भएर अहिले उहाँ एकदम आत्तिराख्नु भएको छ क्या एकीकृत गर्नुलाई, के अरे एमा हो, त्यो डर डर त्रास
आजै मिलिजाऊ भेलकै मिलिजाऊ भन्नुहुन्छ उहाँ। होइन, प्रचण्डलाई चाहिँ किन पक्राउ? त्यो 17,000 मारेको 5,000 मारेको कसुरमा कि अरू कुनै भ्रष्टाचारको?
भ्रष्टाचार, ल्याम ल्याम खाएको, छोरीलाई गरेको, स्विजरल्यान्डमा रेस्टुरेन्ट बनाएको, धेरै छ बाबु। अब आउँदैछ, सबै थाहा छ।
तपाईँ सब थाहा छ यो कुरा, भित्री कुरा।
सीतालालको क्रिया गरे मैले हो, प्रचण्डलाई के रोग छ त्यो पनि थाहा छ। रक्सी नपिउ प्रचण्ड भन्छु मैले जहिले पनि।
रक्सी खानुहुन्छ उहाँले?
प्रेसर आएछ, रक्सी खानुहुन्छ, च्यालेन्जर भनिदिन्छु।
रक्सी खानुहुन्छ,
यस,
स्वास्थ्य नाजुक छ उहाँको अवस्था।
उहाँ रक्सी नखानुहोस् प्लिज, तपाईँ जिउनु छ भने रक्सी नखानुहोस्, म भन्छु, अझै पनि भन्छु।
कुन कसुरमा चाहिँ जेल हाल्छ भन्नुभयो तपाईँले?
भ्रष्टाचार कसुरमा, मान्छे मारेको कसुरमा, धेरै अपराध गरेपछि कुन चाहिँ म अपराधी भएपछि कुन कसुरमा हाल्छ नभन्नु।
प्रचण्डलाई यो सरकारले जेल हाल्ने तागत छ भने
किन छैन, किन छैन? सबैलाई छ, गल्ती गर्ने सबैलाई छ।
प्रचण्डका समर्थक त सडकमा अझै पनि ज्यानको बलिदान दिन तयार भएर बसेका हुन्छन्, छन् अहिले पनि।
बालेनका समर्थक पनि ज्यानका बाली दिए।
कमरेडहरू भन्छन् एकअर्कामा, छन् त।
यतिरी सुन्नुहोस्, कुनै पनि देश, कुनै पनि राज्य, कुनै पनि घर, कुनै पनि परिवार हल्लाले, झाइ झगडाले बन्दैन क्या, सल्लाहले, टेबल टकले बन्छ क्या। ज्यान दिन्छु, अब रगतको मूल्य छैन, कसैले रगत दिएर नि केही चिज परिवर्तन हुँदैन। के रसिया र युक्रेनको लडाइँ नि गोलीले साम्य हुन्छ भने होइन, आखिरीमा आएर टेबल टक गरेर वार्तै गर्नुपर्छ के, बुझ्नु भएन? हो, त्यही हो कि माओवादीको के अरे 11 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध के गोलीले चेन्ज भएको हो र? होइन नि, बोलीले, 12 बुँदे सहमतिले, बुझ्नु भएन? हो, त्यही हो। त्यही भएर कुनै पनि युद्ध, कुनै पनि कुराहरू उसको लागि ज्यान दिन्छु, रगत बगाउँछु भन्ने त्यो कुरा छोडिदिनुहोस्, होइन?
त्यसो भए पहिलो विकेट विष्णु पौडेलमा झऱ्यो, सुदन गुरुङले झारिदिए। अब दोस्रो तेस्रो विकेटको पालो कसको ठ्याक्कै भन्नुहोस्, आज भन्नु न कसको?
छ छ त छ त छ छ महेश बस्नेत हुनुहुन्छ, ओली बा हुनुहुन्छ, होइन?
ओलीबा फेरि पक्राउ पर्ने?
प्रचण्ड हुनुहुन्छ, शेरबहादुर देउपा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि हाम्रो अर्को भाउजू हुनुहुन्छ उता के अरे रूपन्देहीतिरको भाउजू हुनुहुन्छ, होइन?
रूपन्देहीको भाउजूको
हुनुहुन्छ त, हाम्रो खाँडको बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड हुनुहुन्छ, होइन? हुनुहुन्छ त। अर्को एउटा भाउजू यहीँ टोखामा हुनुहुन्छ फेरि, होइन?
धेरै बाँकी छ। कति विकेट?
अब नाम नभन्नु।
क्रिकेटमा त 12 विकेट गएपछि गेम सकिन्छ।
यहाँ 3 विकेट बाँकी छ, यहाँ तिन विकेट बाँकी छ, तिनवटा भाउजू बाँकी छन्, होइन?
ए 11 विकेट गएछ होइन क्यारे?
तिनवटा भाउजू पनि पहिलाको तिनवटा भाउजू बाँकी छन्, 3वटा 3 स्टार भाउजू बाँकी छन्।
ए भाउजूले भाउजू बाँकी छैन है? कति 11वटा विकेट पुग्ला त?
पुग्छ पुग्छ पुग्छ।
पुग्छ?
11वटा पुगेपछि त गेम खलास हुन्छ क्रिकेटको।
क्लास 10 विकेटमा गेम क्लास,
गेम खलास भनेको देश बन्छ।
10जना टप लिडरहरू समात्नुपर्छ, 11जना टप लिडरहरू होइन समात्नुपर्छ, 300जना उहाँको आसेपासेहरू समात्नुपर्छ।
11जना भनौँ न क्रिकेटलाई जोड्दाखेरि
311जना समातेपछि यो देश अटोमेटिक सुध्रिन्छ।
311जना सक्छ सरकारले समात्न?
सक्छ, किन नसक्नु,
सरकार विवादमा आएको छ नि अहिले धेरै, हेर्नु त।
किन विवादमा आएको?
सुकुम्बासीहरूलाई हट भनेर 25,000 हातमा दिएर भगाउन खोज्दैछ, लखेट्न खोज्दैछ भनेर सुकुम्बासीहरू पक्राउ पनि परेका छन्, माइती मण्डलामा रोइरहेछन्।
होइन त्यो होइन, त्यो होइन, 25,000 दिएर चाहिँ अहिलेलाई जीविका छ। मैले यो कुरा सोधेँ होइन, विशेष मान्छेहरूलाई सोधेँ, हाम्रो पनि छ, के गर्नुभएको तपाईँले यो 25,000 दिएर अपराध गर्नु?
हजुर,
ए होइन हजुर, यो त पकेट खर्च अहिले महिनावारी तिमीहरूले खाजा खर्च चलाऊ भनेर दिएको, हामीले बस्नुलाई त उहाँहरूलाई बास स्थान दिएछौँ होइन। यो त फर पर्सन एउटा व्यक्तिलाई 25,000ले एक महिना खान पुग्छ नि त, एक महिनाको रासन दिएको 25,000 यार, बसी बसी त्यो मलाई दिउँ न त, राम्रो हो त, धेरै बढी हो त तपाईँको।
राम्रो हो त्यो, बढी हो यो।
एकजनाले महिनाभरि काम गरेर 20,000 तलब पाउँदैन यार, या 15,000मा काम गर्न नपाएर मान्छेहरू काम खोजिरहेको छन्।
ए भनेपछि
25,000 यहाँ हो, बस्न घर दिएर चुला दिएर 25,000 एकजनालाई भने कम पैसा हो।
सुकुम्बासीलाई 25,000 दिनु। हजुर,
तपाईँ के भन्नुभएको एक महिनाको?
तर 25,000को फ्लाइट कहाँ पाइन्छ यहाँ काठमाडौँमा?
ए बाबा, महिनाभरि काम गरेर 25,000 तलब पाइँदैन, फ्लाइट कहाँ पाइन्छ? कोठा पाइन्छ नि त 5,000को 4,000को, कस्तो कुरा गर्नुभएको? फ्लाइट
फ्लाइट बिना मान्छे अट्छ, 6 जनाको फ्यामिली छ नि त त्यहाँ।
व्यक्तिले त्यो 6जनालाई 25,000को दरले दिएछ नि त, के कुरा
होइन होइन, फ्यामिलीलाई 25,000 हो गुरुजी, तपाईँलाई थाहै रहन्छ यो कुरा।
त्यो? अब सानो बच्चालाई भयो भने ठुलो एकजनालाई 25,000 भन्ने मैले सुनेको छु, एकजना बराबर प्रति व्यक्ति।
तर कोठा कसले दिन्छ सुकुम्बासीलाई? कसले दिन्छ कोठा?
होइन अब त्यो त
सुकुम्बासी भन्दा बित्तिकै घरदेखि लखेटिदिन्छ।
सुन्नुहोस् न, केही दिन होइन, केही दिन बस्नुको लागि त उहाँहरूले क्याम्प गर्नुभएको छ त, क्याम्प छ त, त्यहाँ गएर बस्नु पऱ्यो नि त, होल्डिङ सेन्टरमा गएर बस्नु पऱ्यो नि त।
त्यो गुनासो छ क्या होल्डिङ सेन्टरमा। त्यहाँ त भोज त्यहाँबाट हटाउनु लाग्छ भन्दैछु।
त्यहाँबाट हटाउनु लागि त कस्तो भने तपाईँहरू कोठा खोज्नुहोस्, कोठा पाएकोहरू चाहिँ आफू यसरी बस्नुहोस्, हामी महिनाको यति हजार दिन्छौँ भनेर भनेको हो के कुरा बुझ्नुभयो?
त्यति पैसाले पुग्छ त गुरुजी?
पुग्न त मान्छेलाई 1 लाख रुपियाँ दिए पनि पुग्दैन के भन्दैछु त मैले। तर महिनामा 7,000मा तलब खानेहरू नि स्टिल छन् त, 15,000मा खाने कतिजना छन् तपाईँले देख्नुभएको छ?
तर छ नि सुकुम्बासीलाई काठमाडौँमै चाहियो अरे क्या जग्गा।
10,000मा खाने कतिजना छन्?
महिना काठमाडौँमा जग्गा चाहियो अरे, 8 लाख रुपियाँको लगानी गरिदिएर व्यापार गर्ने पैसा दिनु पर्यो अरे, घर चाहियो अरे काठमाडौँको मेन ठाउँमा।
अनि किन चाहियो, किन चाहियो त, किन चाहियो? गाउँमा 50 रोपनी, 60 रोपनी, 100 रोपनी जग्गा खाली छ, त्यहाँ गएर काम गर न,
गाउँ नजाने रे अब,
नगएर हुन्छ?
काठमाडौँ पनि चाहियो अरे। काठमाडौँमा दोहो गरेर बस्या उहाँहरू खोलाको छेउमा अहिलेसम्म थापाथलीदेखि लिएर विभिन्न ठाउँमा।
त्यही त नि, राज्य द्रोहण गर्ने व्यक्तिहरूले धेरै मानिसहरूलाई चाहिँ अपराधी कार्यक्रियामा लाग्यो क्या होइन। एउटा सोझो मानिसलाई, सोझा सिधालाई अपराधी बनायो, चोर बनायो, डाँका बनायो, ज्यानमारा बनायो होइन। चरीलाई चरी यही राज्यले बनायो, चरीलाई गोली पनि यही राज्यले हान्यो, कुमार घैँटेलाई कुमार घैँटे पनि यही राज्यले बनायो, कुमार घैँटेलाई मार्न पनि यही राज्यले लगायो क्या
कहाँ राज्यले बनाउँछ अपराधीलाई? राज्यले जन्माउने अपराधी?
हो।
राज्य आफ्नो नियत जन्मियो, नियतले।
कुमार घैँटे को थियो? कुमार घैँटे को थियो?
अपराधी थियो, अपराधी।
थिएन। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको होइन होइन होइन, यथार्थ नेपाली काङ्ग्रेसको सुशील कोइरालाको दाहिने हात थियो।
के तपाईँको छोरो हो उहाँ? तपाईँको दाइ हो? अनि नेताको दाहिने हात देब्रे हात, हात आफ्नो हात आफूसँगै छ, अरू हातलाई काटिदिन्छ नि, के भयो त?
प्रधानमन्त्री सुन्नुहोस् न, सुन्नु, प्रधानमन्त्रीको कार्यालयमा रात दिनको बैठकमा हुन्थ्यो।
एउटा नेतासँग हात दुईटा हुन्छ होइन, अनि चारवटा हात भनेपछि अरू हात काटिदिन्छ भाइ।
गगन थापाको बिजनेस पार्टनर थियो। चरी को थियो? केपी बाको सेक्रेटरी गार्ड थियो। अनि यिनीहरूले बिगारे।
गुन्डा थियो, हप्ता उठाउने, हप्ता असुली थियो।
त्यो बनायो कसले? बनायो कसले?
बनाउँदैन कसैले, आफ्नो नियत र घमण्डले बन्छ।
होइन होइन, त्यो व्यक्तिले,
तपाईँले अपराध गर्नुभयो भने यो देशले बनायो भन्ने, यस्ता उल्टो पाल्टो कुरा गर्ने।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, एउटा युवालाई, खान नपाएको युवालाई म तँलाई गोली दिन्छु, हतियार दिन्छु, यति लाख पनि दिन्छु, मार, त्यहाँ केही पऱ्यो भने म छु, जोगाउँछु भन्छ। अनि उसले गर्छ, जोगाउँछ, एकचोटि जोगाउँछ, दुईचोटि जोगाउँछ, तिनचोटि जोगाउँछ, लास्टमा त्यसलाई नै सिध्याउँछ।
अरे जो गर्नै गाह्रो हुन्छ भने तपाईँले भन्नु भएन, 10-12 हजारको जागिर पाउँदैन थियो मान्छेले, अनि काम बन्दैन, चल्दैन, जोड्दैन मुखपाड।
ए पत्रकार महाशय, आज यो दुईवटा क्यामेरा चलाएर फ्याट फ्याट कुरा नगर्नुहोस् न। क्यामेरा चलाउनुभन्दा अगाडि 2 रुपियाँको भोगाइ थाहा छ तपाईँलाई? काठमाडौँ आउनुलाई बस भाडा गर्नुको लागि कति मुस्किल पऱ्यो त्यो थाहा छ?
तर
कट्टुमा जुम्रा मारे याद छ तपाईँलाई? अहिले ठुलो कुरा गर्नुहुन्छ 2 दिन क्यामेरा बोक्यो भनेर।
यथार्थ जीवन के हो? ढिँडो खाएको थाहा छ अनि हो, त्यसलाई सम्झिनुहोस् न।
थाहा छ, तर अपराध त गरेको छैन नि त हामीले।
हो, तपाईँले त क्यामेरा पाउनुभयो, तपाईँलाई क्यामेरा भिडाइदियो कसैले, तर कसैले हो, कसैले क्यामेरा भिडाइदियो खोज्दै तपाईँ बाँकीमा, तर कसैले त्यो बच्चालाई बन्दुक भिडाइदियो भने के गर्छ?
कसैले आफै खोज्दै आएको,
के गर्छ?
क्यामेरा खोजेर हिँड्नु पऱ्यो नि त्यो पनि, कलम खोजेर हिँड्नु पऱ्यो नि त्यो पनि।
कसले? सबैले कलम चलाउनु पाएका छन्, राज्यले रोजगार दिएछ, सबैले क्यामेरा चलाउनु पाएका छन्, यो देशमा शिक्षा फ्री छ
तर अरे गुन्डा बनाउन कसले लगाउँछ भने क्या?
राज्यले।
ए राज्यले गुन्डा बनाइदिन्छ होइन?
यस
कस्तो राज्य हो जसले गुन्डा जन्माउँछ जनतालाई?
यस
त्यस्तो नि हुन्छ।
हुन्छ, भएको छ त यो देशमा।
त्यसो यो सरकारले
अब यो काम नगरोस्, यो काम नगरोस्, यो सरकारले यो काम नगरोस्, यही भन्न चाहन्छु।
विश्वास छ राम्रो काम गर्छ।
विश्वास छ, गर्नै पर्यो।
यता महाधिवेशन हेर्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई महाधिवेशन?
अब त्यो महाधिवेशन हेर्ने मेरो त्यति फुर्सद भएन, म अलिकति बिमारी थिएँ। मैले होइन, तपाईँलाई मलाई यति कुरा थाहा थियो, के अरे बालेनज्यू र रवि निर्विरोध छन् होइन, उनीहरू केही गर्नु पर्दैन भन्ने कुरा थाहा थियो।
महत्त्वपूर्ण कुरा तपाईँले त हेर्नु नै भएको रहेछ नि।
बढी कुरा किन बोलिराख्नु भन्ने कुरा अब त्यो थियो जुन स्टार थिए तिनवटा निर्विरोध थिए होइन, बालेन सुदन होइन र के अरे रवि। अब अरूको बारेमा हेरिराख्नु पर्ने नै थिएन।
ए भनेपछि अहिले चाहिँ बालेन शाहलाई पाखा लगाएर रविले रासोपा कब्जा गरे भन्ने छ के?
कसले भने?
जनताले धेरैले भन्छन् त।
तपाईँहरू जस्तो न्युजहरूले भने, थाहा छ? यो देश भाँडेकै तपाईँहरू जस्तोले हो, बुझ्नु भएन?
केन्द्रीय सदस्यमा असीम शाह र बालेनको मान्छे बाहेक अरू मान्छे सबै रविका छन् त फेरि।
यहाँ न त रवि न त बालेन क्या, त्यो त रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी हो क्या। त्यहाँ कहाँ छ बालेन, कहाँ छ रवि?
पार्टीमा गुट हुँदैन भने
छैन के। त्यो एउटा पार्टी छ नेपालमा जुन पार्टीमा गुट छैन क्या, बुझ्नु भएन?
नेपाल मात्रै हो त्यसो भए यस्तो देश जहाँ गुट नै छैन।
हो, गुटै छैन। जहाँ यो यस्तो देश जुन अध्यक्षको मात्रै काम गर्छ होइन, उसले कुनै राजनीति गर्दैन क्या, कुनै पोस्टै खाँदैन क्या अध्यक्ष।
रवि लामिछाने, आहा, रवि लामिछानेको सबै मुद्दा फिर्ता भयो नि, मूल मुद्दा बाहेक।
अब त्यो त तपाईँलाई मैले पहिल्यै भनेको थिएँ त।
ए तपाईँले भन्नुभएको थियो, फेरि एकचोटि भन्नुहोस् त,
ए तपाईँ क्यामेरामा हेर्नुहोस् एकचोटि भन्नु, एकचोटि तपाईँले नै हजारचोटि न्युज हाल्नुपर्छ, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के को भन्नुहोस्? मेरो बोली त्यति सस्तो छ, न्युज हाल्नुहोस् न तपाईँले काटेर, भन्नुभएको छ भन्नुभएको छ।
तपाईँले
मान्छेलाई पागल नबनाउनुहोस् न।
के भन्नुभएको छ गुरुजी?
रविले मुद्दा फिर्ता पाउँछ, ऊ चाहिँ ठग होइन, उसले सफाइ पाउँछ भनेर कतिचोटि भनेको छु।
तपाईँ भन्नुभएको छ हामीलाई यस्ता कुरा नगर्नुहोस् है तपाईँ फेरि।
रवि यो दिन छुट्छ भनेर पशुपति पनि भने होइन, रवि निर्दोष हुन्छ, यस्तो यस्तो केसमा निर्दोष,
सहकारीको मुद्दा बाहेक सबै मुद्दा फिर्ता भयो क्या उहाँको, अरू सबै जिल्लाबाट त्यो पनि आउँछ।
कतिचोटि भन्ने के, कतिचोटि भन्ने के?
तपाईँले भन्नुभएको थियो यो कुरा, अहिले आएर ठिकै पार्नु भएको होइन नि तपाईँ कतै।
तपाईँहरू मान्छेलाई उल्लुै मात्रै बनाउने, न्युज र भ्युजको लागि उल्लुै मात्रै बनाउने काम नगर्नुहोस् न प्लिज। अलिक सत्य तथ्य न्युज पनि हाल्नुहोस् क्या।
कान काट्ने भन्ने तपाईँ, यसरी घाँटी काट्छु भन्ने तपाईँ।
हो, तपाईँहरू जस्तो फडाले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराउन सक्दिनँ नि, यति चुनाव गराएन भने म घाँटी काटिदिन्छु भने घाँटी काटिदिन्छु मात्रै भनेर हालेको 13 सेकेन्डको भिडियो हालिदिएर अरू नहालिदिएर तपाईँहरू जस्तो अपराधीले गरे हो कि यो।
विश्वकप चलिरहेको छ हेर्नु त, बाफ रे बाफ, प्रतिस्पर्धा त पेनाल्टीमा छ क्या, पेनाल्टीमा, ग्राउन्डमा सकिन्न गेम, पेनाल्टीमा सुटआउटमा मान्छे आउट इन भइरहेछन् कि।
तपाईँहरूलाई यो देशमा कसले भुकमारी लागिराखेको छ, कसले खान पाएको छैन, देश कसरी बर्बाद भइराखेको छ, लुटेराहरूले कसरी लुटिराखेको, त्यसको चिन्ता छैन, विश्वकप भइराखेको छ। नेपाली खुट्टामा अङ्ग्रेजीको जुत्ता होइन, राम्रो ज्याकेट फाटेपछि
विश्वकप भएको त भएको छ त, के गर्नु त अब?
के अरे राम्रो ज्याकेट फाटेपछि के हुन्छ बुटा भने जस्तै।
विश्वकप चलेछ त के भयो त?
म हेर्दै हेर्दिनँ के, म आफ्नो देशको बारेमा चिन्ता गर्छु। त्यही पनि भन्नुहोस्, के सोध्न चाहनुभएको भन्नुहोस् न।
अरे नेपालले त खेल्नै सकेका छैन, त्यो क्षमतै छैन त।
अरे मेरो देश जुन बेलामा त्यहाँ पुग्छ नि त्यो बेलामा म हेर्छु के, गर्व गरेर हेर्छु के।
त्यसो भए 100 वर्षपछि,
अब जहिले हुन्छ, जहिले हुन्छ,
50 वर्षपछि के फुटबल प्रेमीले आफ्नो टिमलाई सपोर्ट नगर्ने, क्रेजी नहुने?
गर्नुहोस् गर्नुहोस्, क्रेजी हुनुहोस्,
कसले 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 नेपालले चाहिँ कसले लिन्छ क्या?
तर म जस्तो धर्मगुरुलाई तपाईँले फुटबलको बारेमा नसोध्नुहोस् होइन, त्यही पनि भनिहाल्नुहोस् भविष्यको बारेमा।
ल ल ठ्याक्कै भन्नुहोस् कि होइन, यसपालिको विश्वकप कसले उचाल्छ?
अब कसले खेलेको छ त्यो टिमै थाहा छैन, पहिला भन्नुहोस् न को को टिमहरू छ।
तर टिमै थाहा छैन तपाईँलाई।
अब मैले हेरेकै छुइनँ भनेर अगाडि नै भनिसकेँ तपाईँहरूलाई, झुटो मैले कसरी बोलौँ? तर भनिदिनुहोस् अहिले को को चारवटा
ब्राजिल,
टिममध्ये एउटा टिम भनिदिनुहोस्, फ्याट्टै भनिदिन्छु म ल।
ल ब्राजिल, अर्जेन्टिना, पोर्चुगल, फ्रान्स
पोर्चुगल बाल गयो छैन होइन, फ्रान्स आउन सक्छ।
जित्दैन। घानाको तान्त्रिक ज्योतिषले, तपाईँ जस्तो ज्योतिषले
ए त्यो तान्त्रिक त्यो हावा फू गरे गुरु भनेर मलाई एकजनाले देखाउँदै आउँथ्यो, त्यो हावाको स्टुडियोमा गएर फू गरे हावा होइन, त्यसको हावालाई फावा गरिदिइसकेँ मैले है, मेरो त्रिशुलले केही पनि।
हो त। रोनाल्डोको फ्यानले तपाईँलाई फेरि गाली गर्ला नै फेरि।
अरे रोनाल्डोको फ्यान यथार्थ सत्य बोल्नुपर्छ, रोनाल्डोको फ्यान म पनि हुँ के। अब हार्नेवाला टिमलाई जित्छ जित्छ भन्दै हिँड्ने,
भनेपछि पोर्चुगलले यसपटक लाँदैन विश्वकप, लग्यो भने के गर्नुहुन्छ?
लाँदैन लाँदैन। अरे यार लाँदैन के, तपाईँले कुलमानले हार्यो भने के गर्नु थियो भने तपाईँले सोधे होइन, गगन थापाले हार्यो भने के गर्नु थियो भने तपाईँले सोधे होइन, महेश बस्ने जेल जान्छ, उसले हार्छ भने जान्छ जेल।
एकचोटि त
अनि के कुरा गर्नुभएको तपाईँले?
जेल त जानु भएको छैन नि त फेरि।
जान्छ के, भागेर बसेर जान्छ। के कुरा गर्नुभएको? जे भन्छौँ जे बोल्छौँ त्यो हुन्छ।
त्यसो
सुदनलाई मैले के भनेको थिएँ, मलवासभित्र छुट्छ, उसको ज्यानको खतरा छ कहिले भने एक महिना अगाडि भिडियो छ त हेर्नुहोस् न तपाईँहरूकै टिभीमा भयो त।
भए पोर्चुगल,
आजसम्म नेपालमा कुन चाहिँ यस्तो तान्त्रिक छ जसले चाहिँ यथार्थ सत्य बोल्छ?
त्यसो भए पोर्चुगलले विश्वकप जित्दैन, जित्दैन, एक जित्दैन, दुई जित्दैन।
तर जित्दैन, 1 2 3 जित्दैन, 1 2 3 जित्दैन। That my challenge, 1 2 3 जित्दैन।
जित्यो भने के गर्नुहुन्छ? घाँटी काट्नुहुन्छ?
अरे के को घाँटी काट्नु के? तपाईँहरूले के त कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गर्नु सक्दैन, चुनाव गऱ्यो भने घाँटी काटिदिन्छु भनेको, घाँटी काटिदिन्छु मात्रै भनेको 13 सेकेन्डको भिडियो हालिदिनु भयो, 30 मिनटको भिडियो जनताले हेर्दैनन्। अहिलेसम्म घाँटी काटेको अब हुँदा हुँदा बालेनले मैले कतिले 5 लाख रुपियाँ दिन्छु बालेनले चुनाव हार्छ म घाँटी काटिदिन्छु जित्यो भने भनेको भिडियो ल्याउ न, म 5 लाख दिन्छु भन्दा ल्याउने कोही पनि होइन, कमेन्ट लेखे लेखे।
ए तपाईँले
यस्तो पागलहरूको देशमा बसेपछि कोही हामी शुद्धि हुन्छ?
ए भनेपछि तपाईँले हार्दैन भन्ने कुरामा ढुक्क हुनुहुन्थ्यो।
ढुक्क थिएँ, बालेनले जित्छ भनिराखेको थिएँ मैले।
तर कुरा गर्नुहोस् न पोर्चुगलको, पोर्चुगलले जित्यो भने विश्वकप तपाईँले कान काट्ने हो, घाँटी काट्ने हो?
ए हार्छ भनेको हेत्तेरी हार्छ कि यस्ता घाँटी काट्छु कान काट्छु यो उखाने टुक्का हो के? हेर्नुहोस् है।
एउटा बाचा त गर्नुहोस् न, तपाईँले त्यहाँबाट कसरी पत्याउने हामीले?
अरे तपाईँ मलाई 5 लाख दिनुहुन्छ, पैसा बाजी गरौँ न, कान काट्छु नाक काट्छु यो उखान टुक्का हो, पैसा बाजी गरौँ न त। 5 लाख रुपियाँ ले, 5-10 लाख रुपियाँ म दिन्छु ल, ले न यहाँ
ए तपाईँको
पैसा लिन क्यास, टक एबाउट क्यास हो कि पैसा लिन?
5-5 लाख रुपियाँ बाजी
यस ले ल्याऊ भाइ 5 लाख रुपियाँ ल्याऊ, 10 लाख म दिन्छु, 10 लाख।
यदि जित्यो भने
यस कोही छ च्यालेन्ज? Open challenge.
रोनाल्डोको फ्यानले तपाईँलाई फेरि सुरक्षित,
अरे ओपन रोनाल्डोको फ्यान ल्याएर मसँग ल्याओस् न त, 5 लाख डिपोजिट गरोस्, 10 लाख म रिटर्न गर्छु। I am challenging open camera भनेको छु, कोही माइक लाल छ भने आयो हुन्छ
त्यसमा ब्राजिलले जित्छ
हेर्ने पुरै होइन, यसले जित्छ भन्नु तर तपाईँले अरे त्यो मैले हेरेको छुइनँ भन्दैछु त, तर तपाईँले भनेको टिमले जित्दैन, कुरा सिद्धियो।
भन्नुहोस् न, कसले जित्छ भनेर। तपाईँले नभनेको होइन। यो ज्योतिषलाई, तान्त्रिक गुरुलाई थाहा नभएर कसको बाउलाई थाहा हुन्छ भने क्या?
ए बाबा त्यो बारेमा तपाईँको
घानाको ज्योतिषले भनेको सुन्नु भएन, तपाईँ नेपालको ज्योतिष भनिदिनुहोस् आज।
हो, सुन्नुहोस् न, घानाको ज्योतिषले भनेको
उसले धुलो उडायो, तपाईँ फुल उडायो भनिदिनुहोस्।
सुन्नुहोस् न, गानाको ज्योतिषले भनेको कारणै यो कुरा चर्चामा आएको। मैले तपाईँलाई अघि नै भनिसकेँ,
कसले जित्छ? अर्जेन्टिना, ब्राजिल, फ्रान्स, तिनवटा।
मैले
चारवटा भनेको थिएँ, पोर्चुगल त आउट भइहाल्यो तपाईँको नजरबाट।
भइहाल्यो होइन, मैले चाहिँ जहाँसम्म देखेको ब्राजिल, फ्रान्स होइन, यिनीहरू दुइटाको अलिकति योग देखेको छु।
अर्जेन्टिनाको चाहिँ
अर्जेन्टिनाको पनि भन्न सक्दिनँ, गाह्रो छ, अत्यन्तै गाह्रो छ।
एउटाको चाहिँ भन्नु न ठ्याक्कै, दुइटाको।
होइन मैले भनिहालेँ अघि नै तपाईँलाई भनेको, हेर्नुहोस् बाटोमा हिँडिराखे बटुरेको कुन हो गुरु भन्यो भने त्यो थाहा हुँदैन कि। जसरी उहाँहरूको मैले गेम हेरेको भए होइन, राम्रोसँग भविष्य हेरेको भए, कि तपाईँले हिजो अस्ति नै म आउँदैछु गुरु यसको बारेमा हेरिदिनुहोस् भने भए होइन, म तपाईँहरूलाई भन्न सक्थेँ। तर 2 दिन पछाडि आउनुहोस्, म ठ्याक्कै यसले जित्छ भनिदिन्छु।
फ्रान्सको कस्तो छ बलियो सम्भावना?
धेरै धेरै होइन, फ्रान्सको योग क्या, एउटा कन्ट्रीको योग भन्छ नि, नेपालको योग भने जस्तै
तपाईँको योगले उहाँहरूको खुट्टा चल्ने हो र भने चल्ने हो।
हो, यथार्थ सत्य हो।
अच्छा, इस तरह की बात होता है।
यस्तो विश्वकप जस्तो मैदानमा थियो होइन,
त्यसो भए तान्त्रिक नेपालमा धेरै छन्, अमेरिकामा छैनन्। तान्त्रिक हुने भनेको हिन्दू राष्ट्रमा बढी हो।
कसले भने, कसले भने?
अब मैले भने
तपाईँ जस्तो पाखण्डी यो देशमै नरहेछ। कुहिरेहरूको देशमा जस्तो तान्त्रिक नेपालमा छैन के। उनीहरूकै बोक्सीको युनिभर्सिटी छ, बोक्सी विद्या अमेरिकामा पढाइन्छ, हालेलुया गरेर कति बिरामीहरूलाई निको पारिन्छ, ठुला ठुला चर्चहरू छन्।
होइन, ज्योतिष त नेपालमा हुन्छ नि त, तान्त्रिक गुरुहरू भनेको।
अरे अमेरिकामा पनि छ के, तपाईँहरूलाई थाहा नभएर तपाईँ नेपालमा जन्मेर अमेरिकाको स्टोरी नै हेर्नुभएको छैन।
त्यसो भएदेखि नि ठ्याक्कै भन्नुहोस्, एउटा भन्नु न, ब्राजिल, फ्रान्स, अर्जेन्टिना, ठ्याक्कै भन्नुहोस्।
हजुर मैले अर्जेन्टिनाले भनेको छुइनँ, अर्जेन्टिना हुँदैन।
अब दुईवटा टिममा कसले जित्छ त्यो मजाले हेर्नुपर्छ, भयो
ए भनेपछि फ्रान्स र ब्राजिल, जनताले त्यही बुझ्यो त्यसो भए फ्रान्स एन्ड ब्राजिल,
हुनसक्छ। त्यसरी बुझ्यो हुन्छ, हुन्छ, त्यसरी बुझ्यो हुन्छ, भयो।
त्यस्तो त मजाको हुन्छ होइन।
त्यही हो।
त्यसो भएदेखि तपाईँले एउटा कालो जादु गरेर लगाइदिनुहोस् मोहनी।
म ब्ल्याक म्याजिक गर्दिनँ होइन, बरु तपाईँको गर्लफ्रेन्ड
तपाईँले हातमा बोकेका यति
यो यन्त्र हो
यो के प्रयोग गरेर तपाईँले
यो, होइन, म यस्तो क्षणिक त्यो म म्याजिसियन होइन कि, चटके होइन कि, होइन, म तान्त्रिक हुँ, म ज्योतिष हुँ होइन। तपाईँहरू क्यामेरा अगाडि छेउ गरेर सट गर्न सक्दिनँ कि, त्यो म्याजिसियनहरूले गर्ने हो, हामीले गर्ने होइन होइन। हामीले भनेको चिना टिप्पणी तिथि मितिहरू त्यो हेर्नुहोस् है। फेरि वर्ल्ड कप पनि कुन मितिमा कुन ठाउँमा कुन ग्राउन्डमा हुँदैछ त्यो पनि हेरेर एकदम यस्तो कुराहरू नि तपाईँको एक महिना हुने 2 महिना पछि अगाडि हुने वर्ल्ड कप त्यो कुन मितिमा कुन समयमा कुन ग्राउन्डमा त्यो समय हेर्नुपर्छ क्या तपाईँको। जस्तै तपाईँको भविष्यवाणी गर्नुको लागि मैले तपाईँ कुन स्थानमा जन्मिनुभयो, कुन समयमा जन्मिनुभयो, कुन मितिमा जन्मिनुभयो हो, त्यो पुरा हेरेर मात्रै तपाईँको भविष्यवाणी गर्न सकिन्छ कि।
तपाईँ किन हेर्नु भएन? विश्वकप लागेको छ विश्वभरि, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो भने क्या?
अरे बाबा, म यो देशको चिन्तामा छु क्या, यो देशको गहिराइमा छु क्या,
त हाम्रो देशको नभए पनि एक दिन त सपना त हामीले सजाउनु परेन भने।
होइन।
रोनाल्डोसँग विश्वकप खेल्नेछ नेपालले, अथवा पोर्चुगलसँग खेल्नेछ, ब्राजिलसँग खेल्नेछ।
हो, अबको केही वर्षमा आउला, युवाहरूले शासन गरेका छन् होइन, युवाहरूले युवा खेलाडीहरू जन्माउला, त्यो बेलासम्म म जीवित रहेँ भने त्यो बेलामा भनौँला,
अब फिफाले एन्फालाई निलम्बन गरिरहेछ, तपाईँले खेलाडी जन्मिने कुरा त अब करिब करिब 100 वर्ष यता त कल्पना गर्न सकिँदैन भनिन्छ।
होइन, त्यो भन्न सकिँदैन। हेर्नुहोस् है, त्यो भन्न सकिँदैन।
त्यसमा गोल्डन बुट चाहिँ कसले पाउला त? गोल्डन बुट कि तपाईँले प्लेयर चिन्नु भएको छैन क्या हो?
अब त्यो होइन, मैले भनिहालेँ नि, मैले वर्ल्ड कप राम्रोसँग हेरेको छुइनँ, एक त मेरो स्वास्थ्यको कारणले पनि होइन, मैले हेरेकै छुइनँ, नहेरेको कुरा कसरी भन्ने। त्यो पनि फेरि अहिले वर्ल्ड कप हेर्नु त पैसा तिरेर हेर्नु पर्दो रहेछ, म पैसा तिरेर टेलिभिजन हेर्दिनँ हेर्नुहोस् होइन, त्यो एपहरू होला, मैले हेरेको छुइनँ हजुर, मेरोसँग फुर्सदै छैन कि होइन, मसँग फुर्सदै छैन होइन।
अनि फ्रीमा हेर्ने आइडिया हामीसँग छ, एपहरू छ फ्रीमा हेर्नु। तर तपाईँको पैसा चाहिँ त्यहाँबाट गायब हुनसक्छ मोबाइलबाट, त्यस्तो खालको।
तपाईँले भनेको चाहिँ मैले च्यालेन्ज गरेँ, किनभने मलाई यो कुरा चाहिँ कसरी थाहा भयो भने जब उसले त्यो तान्त्रिक गरेर ग्राउन्डमै फु गरेर गऱ्यो नि, त्यो क्षणिक रहन्छ क्या, within a second, within a minute होइन, विथिन अ डे रहन्छ क्या तपाईँको। लङ टर्मको लागि त्यसले काम गर्दैन क्या। किन म तान्त्रिक हुँ त, मलाई थाहा छ नि त तन्त्र कति समयको लागि काम गर्छ भनेर। फु गरेर उडायो त्यो धुलो एकछिनको लागि, within a second, within a hour it can work क्या, विथिन अ 24 hour.
एउटा तान्त्रिकले अर्को तान्त्रिकको बिल्ला हान्न तपाईँलाई लाग्छ
बिल्ला हानेको होइन क्या, what is the reality, त्यो ट्रुथ हो बाबा।
आखिरमा घानाको पनि तान्त्रिक त हो त्यो। तपाईँ जस्तै यस्तै खालको वस्त्र भेषभूषा
मैले उहाँलाई ऊ भनेको होइन हो, फ्याक्ट चाहिँ के हो भने तन्त्रले कति समय काम गर्छ क्या। जस्तै मोहनी विद्या, कसैलाई मोहनी लाग्यो भने त्यो मोहनीको समय हुन्छ क्या, 6 महिना, 1 वर्ष, 28 दिन होइन, सुरुवात यतिदेखि हुन्छ, यतिमा गएर इन गर्नुपर्छ, यो फर्काएन भने यो मान्छे यस्तो हुन्छ, त्यो हो क्या। उहाँले जुन बेलामा त्यो खरानी फुक्नुभयो त्यो चाहिँ मलाई धेरैले देखाउनु भयो, त्यो भएर मैले पनि आफ्नो ध्यान दृष्टिले हेरेँ, सडन समयको लागि हो।
त्यसो भए तपाईँले यस्तो पूजा आज यस्तो चाहिँ तपाईँले पूजा गरिदिनुहोस् कि मेस्सीले ड्याङ्की ड्याङ गोल हानेर गोल्डन बुट प्राप्त गरोस्, गोल्डन बुट।
ए त्यो पूजा गर्नुको लागि तपाईँले मलाई 5 लाख रुपियाँ दिनुहोस् है, म पूजा गरिदिन्छु। मेसीले गोल्डन बुट पाएन भने तपाईँलाई 10 लाख रुपियाँ दिन्छु, पहिला 5 लाख रुपियाँ दिनुहोस्, म पूजा गरिदिन्छु ल। अनि म अरे मेरो पैसाले त्यो मेसीलाई गोल्डन बुटको लागि किन पूजा गरौँ क्या?
मेस्सी फ्यानको लागि तपाईँले यति गर्नु कति लाग्छ र पूजा गर्न? मेस्सी फ्यानहरूलाई भन्दाखेरि त उठिहाल्छ नि पैसा,
ल ल दिनु भन्नु नि त मलाई होइन। यो तपाईँ बालेनको लागि गरेँ किनभने युवा चाहिन्छ भनेर, सुदनको लागि गरेँ युवा चाहिन्छ भनेर, रविको लागि गरेँ युवा चाहिन्छ भनेर, त्यो आफ्नै ठाउँमा छ क्या, बुझ्नु भएन होइन?
त्यस्तरी हुन्छ।
किनकि मेरो देशको लागि चाहिने
तर एम्बापेका फ्यानहरू जम्मा भएर तपाईँलाई दसौँ लाख दिए, तर गोल्डन बुट र विश्वकप एम्बापेलाई भनेर भन्यो भने तपाईँ सक्नुहुन्छ?
होइन। होइन, विश्वकप चाहिँ भनिदिन सक्दिनँ होइन, गोल्डन बुट चाहिँ म भन्न सक्छु।
गोल्डन ए विश्वकप भन्न सक्नुहुन्न? महत्त्वपूर्ण कुरा भन्न सक्नुहुन्न त के काम लाग्यो?
अनि विश्वकप चाहिँ कसले जित्छ भने त्यो पनि विश्वकपकै बारेमा हेर्नुपर्छ। गोल्डन बुट गोल्डन बुटै हुन्छ, विश्वकप लानेले गोल्डन बुट लाँदैन हेर्नुहोस् होइन, त्यो गोल्डन अनि लान सक्छ
लान सक्छ कहिलेकाहीँ है, किनकि त्यही बढी गोल हान्ने नै विजेता हुनसक्छ नि त।
हो, त्यो लान सक्छ होइन, तर हेर्नुपर्छ कसको गोल्डन बुट लाने योग छ, कुन राज्यको विश्वकप
अब तपाईँलाई म मेस्सीको रोनाल्डोको चिना तपाईँलाई कहाँबाट ल्याएर दिउँ त? म चिना कुण्डली कहाँबाट ल्याएर दिउँ त?
होइन। चिना
म
ल्याएर दिनु पर्दैन होइन, उहाँहरूको अलिकति मैले हेर्ने समय पाउँ, त्यो होइन कि बाबा तपाईँहरूले मलाई समय नै दिनु भएन।
उहाँहरूको राशि के हो, उहाँको वर्ग के हो, उहाँको
एक्कासी म एक बिरामी मान्छे, वर्ल्ड कपै नहेरे मान्छे यसपालिको होइन, तपाईँले आएर एक्कासी मलाई कुनले जित्छ भनिदिनु भयो होइन। अनि जुन तान्त्रिकले गरेर फुकेको थियो नि, त्यो बारेमा चाहिँ मलाई राम्रोसँग थाहा थियो। त्यो भएर चाहिँ त्यो तान्त्रिकले भनेअनुसार चाहिँ हार्छ, वर्ल्ड कप जित्दैन, वर्ल्ड कप जित्दैन, वर्ल्ड कप जित्दैन,
पोर्चुगलले हार्छ, जित्दैन पोर्चुगलले। फेरि एकचोटि त्यसलाई दोहोऱ्याएर भन्नुहोस् त, रोनाल्डोले
वर्ल्ड कप जित्दैन, वर्ल्ड कप लाँदैन।
ठोका साथ कति कति लाख बाजी?
5 लाख ल्याऊ भाइ होइन, 10 लाख दिन्छु भने त तिमीलाई कति कति लाख बाजी मुखले मात्रै नखोकन ल्याउ न क्यास, म त चेक गर्न दिन्छु यार।
रोनाल्डोको फ्यानले तपाईँलाई गाली गर्लान् नि फेरि।
अरे गरौँ न त गाली त, गाली त गर्ने कति छन् कति छन्, हामीले गाली र ताली खाने त होइन, अरू के खाने हो र हामीले? यथार्थ सत्य बोल्ने मान्छेले, सत्यवादीले जहिले पनि गाली खानुपर्छ, खाउन्,
त्यसमा विश्वकप जित्ने फ्रान्स र ब्राजिलमा एउटा,
त्यो हुनसक्छ, योग छ उनीहरूको दुइटामा, त्यो दुइटामा एउटा हो।
अरू त हुँदैन त्यसो भए, अरू हुँदै हुँदैन।
खै अरू कुनै टिम छ कि, तर तपाईँले लिएको नामबाट चाहिँ अर्जेन्टिना हुँदैन होइन, त्यो अघि तपाईँले फु फु गरेको त्यो हुँदैन।
नर्वे पनि छ एउटा, नर्वे पोर्चुगल हुँदैन भन्नुभयो, नर्वे पनि छ एउटा नाम फेरि।
अब त्यो अब नर्वेको बारेमा मैले हेरेको छुइनँ है, हेर्नुपर्छ अब त्यो,
स्पेन छ, स्पेन झन् कडावाला।
अब त्यो पनि हेरेको छुइनँ, त्यो पनि हेर्नुपर्छ।
भनेपछि ब्राजिल र फ्रान्सका फ्यानहरू खुसी भए हुन्छ।
त्यो दुइटा चाहिँ खुसी भयो हुन्छ।
गोल्डन बुट एम्बापे कि रोनाल्डो कि मेसी?
अब त्यो दुइटाको मैले हेर्नुपर्छ भनिहालेँ।
तिनवटा तँलाई प्लेयर थाहा छैन, तिनवटा प्लेयर विश्व प्रसिद्ध।
ए बाबा, विश्व प्रसिद्ध प्लेयर थाहा छ कि, तर यसपालिको गेम उहाँहरूको योग हेरेको छुइनँ कि बाबा, मलाई 2 दिनपछि आएर ए बा,
अरे उहाँको बारेमा कसरी तपाईँले 2 दिनमा तयार पार्नुहुन्छ? उहाँको चिना कुण्डली, उहाँको बुवा आमालाई सोध्नु पर्दैन?
अरे बाबा, हामीलाई तपाईँहरूले जसरी नेट चलाउनुहुन्छ नि, हामीले त्यसरी कुण्डली चलाउँछौँ क्या, उहाँको तस्बिर हेर्छौँ होइन, उहाँको सबै हेरेर हामी भनिदिन्छौँ। 2 दिन पछाडि आएर सोध्नुहोस् न, यो कुरा म भनिदिन्छु तपाईँलाई।
तस्बिर देखाएर भन्नुहुन्छ, म त रोनाल्डो तस्बिर देखाएँ नि मैले।
होइन होइन, अहिले होइन, 2 दिन पछाडि आउनुहोस्, म भनिदिन्छु। किनभने तपाईँले फोन गर्नुभयो गुरुजी कहाँ हुनुहुन्छ, म हस्पिटलमा थिएँ, हस्पिटलमा छु, म यति बजी आउँछु भने सानो तपाईँसँग केही उ गर्नु छ भन्नुभयो, म आएँ। अब एकैचोटि वर्ल्ड कपको बारेमा हेर्नुहोस्, जुन चाहिँ वर्ल्ड कप मैले हेरेकै छुइनँ क्या होइन, अलिकति केही हेरेको थिएँ,
भोलि तपाईँले भनेको भविष्यवाणी मिलेन भने यो ब्राजिल र
त्यो फु गर्ने को हो होइन, त्योले गरेको त्यो फु चाहिँ मैले हेरेको छु होइन, त्यो फुवालाको जू चाहिँ चल्दैन, त्यति हो।